चितवनका किसानबाट सरकारी स्वामित्वको दुग्ध विकास संस्थानबाट पछिल्लो 4 महिनाको भुक्तानी भएको छैन। दैनिक 40,000 लिटरसम्म दुध उठाउने डीडीसीले किसानलाई दिनुपर्ने बक्यौदा रकम झण्डै 20 करोड पुगिसकेको छ। चितवनमा मात्रै दैनिक 3 देखि 4.5 लाख लिटर दुध उत्पादन हुने गरेको छ। यसै विषयमा थप कुराकानी गर्न चितवनबाट सहकर्मी राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी, चितवनमा दुग्ध किसानले 4 महिनादेखि दुधको भुक्तानी पाएका छैनन् र यो रकम झण्डै 20 करोड पुगेको छ। भुक्तानी नपाउँदा किसानले कस्ता समस्या बेहोरिरहेका छन्?
पक्कै पनि चितवनका किसानहरूले यो चाहिँ डीडीसीबाट मात्र करिब 20 करोडको चाहिँ भुक्तानी पाउन बाँकी हो र अन्य निजी चाहिँ संस्थानहरू, निजी संस्थाहरूबाट पनि अझै पनि किसानहरूले भुक्तानी अझै पाउन बाँकी छ। यो सरदर हिसाब गर्दै हो भने झन्डै झन्डै 40-50 करोडको हाराहारीमा चाहिँ भुक्तानी पाउन बाँकी छ भन्ने कुरा चाहिँ किसानहरूले भनेका छन्। र यो यसरी चाहिँ भुक्तानी नपाउँदाखेरि विशेष गरी ससाना किसानहरू बढी मर्कामा पर्ने गरेका छन्। उनीहरू कतिपयले चाहिँ दुधलाई नै एउटा चाहिँ आम्दानीको स्रोत बनाएका छन् र ती खालका किसानहरूले चाहिँ अलिकति बढी समस्यामा परेका छन्। यसमा साना ठुला सबै खालका किसानहरू चाहिँ चितवनमा दुध उत्पादनमा सक्रिय छन् र पछिल्लो समय उनीहरूले चाहिँ भुक्तानी नपाउँदाखेरि आफ्नो चाहिँ रोजीरोटीको कुराहरू र आफ्नो घरायसी खर्च व्यवस्थापन कुराहरू ती कुराहरूलाई गर्न चाहिँ अलिकति कठिनाइ भोगिरहेको अवस्था छ। र योभन्दा अझ 4 महिना जुन बाँकी छ, 4.5 महिनाको बाँकी छ, त्योभन्दा अगाडिको 2 महिनाको चाहिँ बक्यौदा केही समय अगाडि चाहिँ यहाँका किसानहरूले पाएका थिए। अझै 4.5 महिनाको बाँकी नै छ र यहाँका किसानहरूले यो संस्थानलाई डीडीसीलाई अलिकति बलियो बनाएर र चाहिँ सहज रूपमा यहाँका उत्पादन पनि खपत गर्ने, उठाउने र त्यही अनुसारको चाहिँ समयमा भुक्तानी पायो भने चाहिँ उत्पादनमा चाहिँ हामी सक्रिय हुन सक्छौँ भन्ने खालको यहाँ किसानहरू छ। र अहिले जुन चाहिँ चितवनकै डीडीसीको चाहिँ जीएम चाहिँ नियुक्त हुनुभएको छ र त्यसले गर्दाखेरि चितवनका किसानहरू चाहिँ मैले उहाँहरूसँग हिजो भेटघाट गरेको थिएँ र उहाँहरूको चाहिँ अब चाहिँ अपेक्षा चाहिँ जसरी प्रधानमन्त्रीबाट पनि प्रचार प्रसार भयो डीडीसीको उत्पादनको विषयमा जसरी प्रचार प्रसार भयो त्यसरी नै चाहिँ समयमै चाहिँ भुक्तानी पाउन पाए चाहिँ हामी अझै चाहिँ सहज हुन्थ्यो, हामी किसान चाहिँ खुसी हुन्थ्यो भन्ने खालको चाहिँ यहाँ किसानहरूको कुरा छ र उहाँहरूले निकै नै कठिनाइ चाहिँ भोग्नु परेको अवस्था छ। पुष्पजी।
राजुजी, समयमै भुक्तानी नदिनुको कारणबारे संस्थान के भन्छ?
पक्कै पनि संस्थानले चाहिँ जुन बिक्रीको कुराहरू छ, त्यसपछि उत्पादन सँगसँगै त्यो बिक्री वितरण भएपछि जुन पैसा आउनुपर्ने त्यो कुरा चाहिँ म्यानेज गर्न नसक्दाखेरि र संस्थान आफैले पनि व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ यो समस्याहरू आइरहेको कुराहरू छ। र मैले यहाँको जो संस्थानका अहिले भर्खरै नियुक्त हुनुभएको छ शरण पाण्डे, उहाँ चितवनकै हुनुहुन्छ र म उहाँसँग मैले चाहिँ सामान्य कुराकानी मात्र गरेको थिएँ र उहाँसँग विस्तृत रूपमा कुराकानी म गर्नेछु र यो विषयमा उहाँहरूको चाहिँ अब चाहिँ हामी व्यवस्थित रूपमा गर्छौँ भन्ने कुराहरू उहाँहरूको रहेको छ। र यो विभिन्न कालखण्डमा विभिन्न खालका समस्याहरू यो सार्वजनिक संस्थानहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन नगर्दाखेरिको परिणाम नै र अहिले भुक्तानीको समस्या हो। त्यसलाई सहज रूपमा व्यवस्थापन गरियो भने सबै खालका चाहिँ प्रक्रियाहरू मिलाएर काम गरियो भने चाहिँ यो चाहिँ समस्या समाधान हुँदैन र जुन चाहिँ मौजदातहरू रहेका छन् त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो उपभोक्तासम्म पुग्ने र उपभोक्ताले डीडीसीको चाहिँ उत्पादनलाई चाहिँ उपभोग गर्ने कन्डिसन बन्यो भने चाहिँ हामी सहज रूपमा गर्छौँ भन्ने खालको उहाँहरूको कुरा छ। र त्यो कुरालाई अबको चाहिँ सरकार र डीडीसीले चाहिँ मध्यनजर गरेर काम गर्यो भने चाहिँ सहज पक्कै पनि त्यसले चाहिँ सहज बनाउनेछ।
समस्या समाधानको कुनै पहल भइराखेको छ?
र अहिलेसम्म त्यस्तो यहाँ किसानहरूकोबाट चाहिँ त्यस्तो चाहिँ कुरा केही पनि सुनेको छैन। म हिजो मात्र चाहिँ किसानहरूसँग भेटघाट गरेको थिएँ र केही किसानहरूको हिजो बैठक पनि थियो यहाँ सहकारी। यहाँ त धेरै सहकारीमा आबद्ध भएका चाहिँ दुध किसान रहेका छन्, विभिन्न ठाउँहरूमा आफ्नो क्षेत्रहरूमा सहकारी रहेका छन्। ती सहकारीको मार्फतबाट किसानहरूले चाहिँ दुध चाहिँ बिक्री वितरण गर्दै आइरहेका छन्। र जिल्ला सहकारी सङ्घ छ, सबै सहकारीहरूको एउटा चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ संस्था जिल्ला सहकारी दुध उत्पादक सङ्घ र त्यो सङ्घका अध्यक्ष किशोर बगालीसँग मैले कुराकानी गरेको थिएँ। उहाँले चाहिँ अब हामी यो सरकारबाट र यो अहिले नयाँ जीएम आउनुभएको छ उहाँहरूबाट हामी चाहिँ धेरै अपेक्षा गरेका छौँ। हामी उहाँहरूलाई पनि चाहिँ हामी कुरा गरेका छौँ, जति सक्दो चाँडो चाहिँ अब भुक्तानीको वातावरण चाहिँ बनाइदिनुपर्छ र त्यो भयो भने बल्ल किसानहरू दुग्ध उत्पादनमा चाहिँ सक्रिय हुन्छन्। र अहिले 40,000 भन्दा बढी चितवनमा दुग्ध किसानहरू रहेका छन् र उहाँहरूको भनाइअनुसार चाहिँ अहिले पछिल्लो समय चितवन नै अहिले अग्र स्थानमा रहेको छ। नेपालमै दुध उत्पादन गर्ने जिल्लाहरूमा चितवन अहिले अग्र स्थानमा छ। दैनिक 3.5 लाखभन्दा बढी।
लिटर चाहिँ दुध उत्पादन चाहिँ भइरहेको छ र अन्य ठाउँहरूमा चाहिँ उत्पादन घट्दो अवस्थामा रहेको छ भने चितवनमा बढिरहेको अवस्था छ। तर पनि अब यसलाई चाहिँ समयमा भुक्तानी नपाउने कन्डिसन बन्यो भने चाहिँ फेरि दुग्ध किसानहरू पनि पलायन हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ झकझगाइरहेका छौँ, जति सक्दो चाँडो भुक्तानीको व्यवस्था गर्नुपर्छ भन्ने खालको उहाँहरूको कुरा रहेको छ। र कतिपय अहिले यहीँका चितवनकै सहकारीहरू पनि आफैले पनि जति दुधहरू चाहिँ उहाँहरूले चाहिँ बिक्री वितरणको लागि कलेक्सन गर्नुहुन्छ, उहाँहरूले आफैले पनि विभिन्न खालका दुग्धजन्य उत्पादनहरू गरिरहनु भएको छ र अहिले आफैले मोहीको उत्पादन पनि चितवनका लगभग सबैजसो सहकारी संस्थाहरू, धेरैजसो भनौँ सहकारी संस्थाहरूले चाहिँ अहिले मोहीको आफ्नै उत्पादन गरिरहेको छ। जिल्ला उत्पादक सङ्घले आफ्नै किसान एउटा ब्रान्ड दिएर चाहिँ मोही उत्पादन गरेको छ, अन्य परिकारहरू चाहिँ उत्पादन गरिरहेको छ, विभिन्न ठाउँमा आउटलेट बनाइरहेको छ। र यसरी चाहिँ आफू तर्फबाट पनि सहकारीहरूले, सङ्घहरूले पनि चाहिँ किसानलाई सहजको गर्ने वातावरण चाहिँ बनाइरहेको छ। आफैले चाहिँ किसानबाट चाहिँ दुध खरिद गरेर विभिन्न परिकारहरू बनाएर बिक्री वितरण गर्ने र त्यसबाट चाहिँ किसानलाई भुक्तानी गर्ने र त्यो सँगसँगै सबभन्दा धेरै चाहिँ अब देशभरिको एउटा सबै ठाउँमा नेटवर्क भएको एउटा डिडिसी, यसले चाहिँ यसरी नै सबै खालको उत्पादनहरूलाई सहज रूपमा बिक्री वितरण गर्ने र चाहिँ चाँडोभन्दा चाँडो किसानको चाहिँ भुक्तानी गर्ने हो भने चाहिँ यसले चाहिँ सहज बनाउँछ भन्ने खालको चाहिँ उहाँहरू किसानहरूको भनाइ छ।
डीडीसीले मात्र यहाँ।
र जिल्ला दुग्ध उत्पादक सङ्घले पनि यो विषयमा चाहिँ उहाँहरूसँग चाहिँ कुराहरू राखेको छ। जिल्ला अध्यक्ष किशोर बगालीसँग मैले कुराकानी गरेको थिएँ। उहाँले चाहिँ हामी पहल गरिरहेका छौँ जति सक्दो चाँडो किसानको भुक्तानी चाहिँ ल्याउनको लागि र अन्य चाहिँ डिडिसी बाहेकबाट पनि निजी चाहिँ संस्थाहरूबाट पनि भुक्तानीहरू पनि पाउनु बाँकी छ। त्यो कुराहरू पनि हामी चरणबद्ध रूपमा चाहिँ छलफल गरिरहेका छौँ र हामी चितवनकै एउटा चाहिँ बासिन्दा चाहिँ डिडिसीको प्रमुख भएर नियुक्त भएर आउँदाखेरि हामी धेरै अपेक्षा गरेका छौँ। उहाँहरूबाट हामी चाहिँ विभिन्न चरणमा पहिला पनि उहाँहरूसँग निरन्तर भेटघाट भइरहन्थ्यो यहाँका किसानहरूको। त्यसले गर्दाखेरि उहाँहरूले पनि सहज रूपमा चाहिँ एक्सेस पाउनुभएको छ र त्यही अनुसार चाहिँ हामीले चाहिँ प्रस्तावहरू राखिरहेका छौँ र त्यो वातावरणहरू जुन चाहिँ भुक्तानीको वातावरण छ त्यसलाई चाहिँ बनाउनको लागि किसानहरू पनि आफै पनि सक्रिय भएर चाहिँ अहिले लागिरहेको अवस्था छ र उहाँहरूले धेरै पनि अपेक्षा अहिलेको सरकार र यो डिडिसीबाट चाहिँ धेरै अपेक्षा चाहिँ गर्नुभएको अवस्था चाहिँ रहेको छ। पुष्पजी,
राजुजी, किसानले भुक्तानी नपाउने समस्या दुग्ध विकास संस्थानको मात्रै त्यहाँबाट मात्रै होइन कि निजी संस्थाहरूबाट पनि, अहिले निजी डेरीहरूबाट पनि भुक्तानी पाएका छैनन् र यो रकम 40 देखि 50 करोडसम्म छ भनेर तपाईँले जानकारी दिइरहनु भएको छ। निजी डेरीहरूबाट किसानले कति महिनाको रकम पाएका छैनन्?
निजीबाट चाहिँ निकै कम कम चाहिँ हुने गरेको छ, 2-3 महिना या 1-2 महिना चाहिँ बढीमा चाहिँ हुने गरेको छ। त्यसले चाहिँ किनकि फेरि निजीले नलैजाँदाखेरि झन् धेरै चाहिँ दुध खेर जान अवस्था रहन्छ। त्यसले गर्दाखेरि उहाँहरूले निजीलाई चाहिँ सहजीकरण पनि गर्नुभएको छ र निजीले पनि त्यही अनुसार चाहिँ उत्पादन अब आफ्नो सकेको बेलामा चाहिँ उत्पादन उठाउने, दुध चाहिँ खरिद गर्ने अवस्था चाहिँ बनेको छ र केही मात्र चाहिँ महिनाहरू चाहिँ मात्र बाँकी रहेको भनेर उहाँहरूले किसानहरूले भन्नुभएको छ। र समग्र सम्बन्ध धेरै चाहिँ अपेक्षा चाहिँ यो निजी भन्दा पनि सरकारी निकायको जुन दुध डिडिसी छ, डिडिसीबाट चाहिँ धेरै खपत भइदियो भने, धेरै उत्पादन खरिद गरिदियो भने चाहिँ हामी त्यो राम्रो मूल्य पाउँछौँ, हामीलाई चाहिँ बार्गेनिङको बाटो रहँदैन भन्ने खालको किसानहरूको रहन्छ। किनकि यो किसानहरूले चाहिँ निकै मेहनत गरेर दुध उत्पादन गर्नुहुन्छ, गाई भैँसी पाल्नुहुन्छ, विभिन्न समयमा रोगहरू चाहिँ लागिरहेको हुन्छ, कतिपय गाई भैँसी चाहिँ मृत्यु भइरहेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि उत्पादन जति गर्छन् त्यो अनुसारको चाहिँ मुनाफा आर्जन गर्न सफल भयो भने चाहिँ बल्ल किसानहरू चाहिँ मोटिभेट हुन्छन् र उनीहरू चाहिँ यो उत्पादनतर्फ लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब सकेसम्म चाहिँ निजी पनि अहिले भइरहेको छ र त्यो सँगसँगै डिडिसीले पनि त्यो अनुसारको काम गरिदियो भने चाहिँ सहज हुन्थ्यो भन्ने खालको उहाँहरूको कुरा छ। र बेला बेला निजीहरूले पनि अब दुध उत्पादन, दुध चाहिँ खपत नगरिदिँदाखेरि चाहिँ किसानहरू बेला बेलामा चाहिँ समस्यामा परेको पनि उदाहरणहरू चाहिँ प्रशस्त चाहिँ देखिएका छन्। त्यसले गर्दाखेरि चाहिँ निजी सँगसँगै डिडिसीलाई चाहिँ अलिकति बढी चाहिँ उहाँहरूले प्राथमिकता दिएर काम गर्नुपर्छ भन्ने उहाँहरू किसानहरूको चाहिँ कुरा रहेको छ। र किनकि सरकारी निकायबाट चाहिँ त्यो अनुसारको मूल्य दियो भने र सरकारी निकायहरू स्थानीय तहहरू बेला बेला चाहिँ किसानहरूलाई चाहिँ दुधमा अनुदान लिटरको आधारमा, उत्पादनको आधारमा चाहिँ अनुदान पनि दिइरहेका छन्। यहाँका माडी नगरपालिका, भरतपुर महानगरपालिका, कालिका नगरपालिका लगायतका रत्न नगरपालिकाहरूले चाहिँ किसानहरूलाई चाहिँ अनुदान दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि स्थानीय तहबाट पनि अनुदान पाउने र सरकारी निकायको डिडिसीबाट पनि त्यही अनुसारको दुध खरिद हुने र समयमा भुक्तानी पाउने भने चाहिँ हामी सहज रूपमा चाहिँ अवस्थामा चाहिँ यो किसानहरू चाहिँ यो दुध उत्पादनमा लाग्छौँ भन्ने खालको उहाँहरूको कुरा छ। त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ खपत दुईतिरबाट चाहिँ भुक्तानी नपाउँदाखेरि चाहिँ कतिपय साना किसानहरू चाहिँ आफै आफ्नै क्यान बोकेर चाहिँ नजिकका आफ्ना चाहिँ गाउँघरमा, टोलहरूमा, चोक चोकहरूमा चाहिँ दुधहरू बिक्री गर्नुपर्ने अवस्था पनि छ। कतिपय समय केही समय अगाडि चाहिँ रत्नगर नगरपालिका पुगेको थियौँ, उहाँहरूले चाहिँ थोरै मात्र चाहिँ सहकारी या डिडिसीलाई चाहिँ दुध दिने र बाँकी दुध चाहिँ उहाँहरूले नजिकैका चाहिँ चिया पसलहरू, नजिकका बजारहरू चाहिँ उहाँहरूले चाहिँ बिक्री गर्नुपर्ने बाध्यता छ। किनकि घर घर उहाँहरूले पुग्नुपर्ने, आफै चाहिँ मोटरसाइकल हालेर दुध बेच्दै हिँड्नुपर्ने अवस्था पनि छ। किनकि भुक्तानी स्वयं नपाउँदाखेरि अब घर खर्च जुटाउनु पर्यो, त्यसको लागि चाहिँ त्यो नजिकै चाहिँ बिक्री गर्नुपर्ने अवस्था छ। यी यावत समस्याहरूलाई चाहिँ डिडिसीले नै समाधान गर्ने गरी चाहिँ निकाल्नुपर्ने चाहिँ अवस्था चाहिँ देखिन्छ र निजीहरूले पनि खपत गरिरहेको छ र सबैले चाहिँ समयमा चाहिँ भुक्तानी दियो भने चाहिँ किसानहरू चाहिँ लाभान्वित चाहिँ पक्कै पनि हुनेछन्।
हुन्छ राजुजी, जानकारीका लागि धन्यवाद।
पुष्पाजी।
हामीसँग हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी राजु चौधरी। दुध उत्पादनमा अग्रणी जिल्ला चितवनका किसानबाट सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले नै पछिल्लो 4 महिनाको किसानलाई भुक्तानी दिन बाँकी छ र किसानको त्यो भुक्तानीको रकम झन्डै 20 करोड पुगेको छ र निजी र यो सरकारी स्वामित्वको डिडिसीबाट किसानले झन्डै 40 देखि 50 करोड भुक्तानी पाउन बाँकी रहेको बारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।